Okay, good afternoon everyone. Let me introduce myself. This is Sushil Chapagai.
Yogesh Paneru.
And me Anupam Chhetri.
So today हामी चाहिँ you might be wondering why we are here. So हामी चाहिँ ग्रेड 12 को P1 सेक्सनबाट तपाईहरुकै one batch senior भनौँ। सो हजुरहरूसँग इन्टरेक्सन गर्न आएको our academic head Raju Dhakal सरले अहिले नै भनिसक्नुभयो होला। So today we are here to interact with you guys. तपाईहरुसँग अलिकति केही कुराबारे छलफल गर्छौँ एन्ड मोस्ट इम्पोर्टेन्टली हामी चाहिँ यहाँ अब what it really means to be science student हैन, साइन्स स्टुडेन्ट भनेपछि अब कस्तो खालको चाहिँ रेस्पोन्सिबिलिटिज हामीले चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ एन्ड त्यसै त्यस्तै that's all हामी कुराहरू गर्नेछौँ। So let's start with Mister Yogesh Paneru.
ल, अब फर्स्ट अफ अल तिमीहरूले साइन्स चुज गर्नुको त रिजन त आफआफ्नै हुन्छ होला होइन। कसैलाई चाहिँ सीई एक्जाम दिन अथवा डक्टर बन्न, नर्स बन्न कसैले लेखेका होला, कसैको चाहना होला डक्टर भए डक्टर बन्छु, इन्जिनियर भए इन्जिनियर बन्छु भन्ने चाहना होला, कसैको चाहिँ म इन्जिनियर नै बन्छु भन्ने चाहना होला, कसैको चाहिँ अब मै जस्तो क्या, मलाई चाहिँ थाहा छैन म के बन्छु भन्ने नै थाहा छैन है। तर अब पढ्दै जाँदाखेरि जीवनमा अनुभव गर्दै जाँदाखेरि चाहिँ थाहा पाउँछु होला भनेर चाहिँ अब एउटा ब्रोड फिल्ड लिनु पर्यो त। त्यही भएर चाहिँ साइन्समा लिइसकेपछि त म म्यानेजमेन्टमा नि जान पाउँछु, म साइन्समै पनि जान पाउँछु है। त्यो भनेर चाहिँ र मलाई थाहा थियो डक्टर चाहिँ बन्दिनँ भनेर चाहिँ मैले फिजिकल लिएको हो। त्यसपछि त्यही अनुसार चाहिँ मैले चाहिँ के लिएँ, मलाई थाहा छैन म के बन्छु, तर म बन्न चाहिँ पढ्नु चाहिँ पर्छ, 11-12 चाहिँ पढ्नुपर्छ र सबै एउटा ब्रोड फिल्ड भनेको साइन्स हो भनेर चाहिँ मैले साइन्स लिएको हो है त। त्यसपछि अब साइन्स त लिएँ, त्यसपछि आएँ बुक्स हेऱ्यो, डेरिभेटिभको कुरा छ, फिजिक्स बुक हेऱ्यो, प्रोजेक्टाइल भन्छ, सिम्पल हार्मोनिक मोसन त हामीले पढ्नुपर्छ, तिमीहरूले त पढ्नु पर्दैन, प्रोजेक्टाइल छ, त्यसपछि सर्कुलर मोसन छ, त्यसपछि अर्को गयो केमिस्ट्रीमा गयो इनअर्ग्यानिक केमिस्ट्रीले, अर्ग्यानिक केमिस्ट्रीले, फिजिकल केमिस्ट्रीले के को हो के हो, एउटै सब्जेक्ट पढाउनलाई तिनवटा टिचर आएको छ। हामीलाई त पहिला 10 कक्षामा एउटै टिचरले सबै बुकै भ्याइदिएका थिए, तर अहिले त एउटै बुक पढाउनलाई नि तिनजना टिचर आएको छ। त्यो त सबैले अनुभव गरेको होला हौ, त्यही पनि अहिले त युज टु नै भइसकेका होला हौ। अब त्यति धेरै हुँदाहुँदै पनि अब तिमीहरूलाई एउटा के मनन हुनुपर्छ भन्दा जति जे भए तापनि यसको जति नै खिल्ली उडाए तापनि हामी पढेर हात्ती ठुलो होइन, हात्ती ठुलो भयो भनेर त बाबुआमाको अगाडि त भन्छ होला, त्यो भने तापनि तर हामी ठुलो हुने भने चाहिँ पढेर नै हो क्या है। ह्युमन बिङ्स सिभिलाइज भएको अथवा ह्युमन बिङ्स चाहिँ यो समाजमा चाहिँ सबैभन्दा बुझेको प्राणी भएको चाहिँ पढेर नै हो, अरूभन्दा जान्ने भएर नै हो। र अझ ज्ञान बटुल्नको लागि चाहिँ हामीलाई पढ्नै पर्छ, आइदर यो करिकुलम होस्, आइदर करिकुलमको बाहिर होस्, र जे भए तापनि आफूले चाहिँ एजुकेसन चाहिँ लिनै पर्छ। र तिमीहरूलाई थाहा नै छ होला, जसरी नै ओभरअल तिमीहरूको हो यो युनिभर्स चाहिँ सिफ्ट भइसकेको छ। युनिभर्स सिफ्ट भएर एउटा सर्टिफिकेट बेस्ड भन्दा पनि knowledge based, skill based universe बन्न गइरहेको छ। ग्लोबलाइजेसनको कारण सबैको चाहिँ स्किल खोज्दैछ भन्ने त एउटा पोइन्ट होला, तर एज ओभरअल हामी अहिले पनि अर्थोडक्स सोचाइमै छौँ, हामी पहिले प्रिमिटिभ थिङ्किङमै छौँ। त्यही भएर हामीलाई के चाहिन्छ, सर्टिफिकेट चाहिन्छ भन्ने चाहिँ सबैलाई चाहिँ भएकै छ होला है। मार्क्स चाहिन्छ, जसले जे भने तापनि सर्टिफिकेटमा राम्रो ग्रेड जसको पनि चाहिन्छ। तिमीलाई एनजी आएर तिमीलाई बाउले गालामा हान्नु र तिमीलाई ए प्लस आएर तिमीलाई बाबु नानी तिमीलाई के चाहिन्छ भन त, म तिमीले जे भन्छौ त्यही किनिदिन्छु भन्नु फरक पर्छ है। त्यही भएर एउटा बाबा मम्मीको कुरा छोडेर तिमी आफूले आफूलाई ऐनामा हेऱ्यौ भने पनि मेरो लेभल कता छ त, मैले पढ्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आफूलाई फिल हुनुपर्छ र आखिरमा पढ्नु चाहिँ पर्छ। त्यही भएर तिमीहरूलाई जो जसलाई अब फिजिक्स पढ्यो फिजिक्स गाह्रो लागेको छ, केमिस्ट्री पढ्यो केमिस्ट्री गाह्रो लागेको छ, म्याथ्स पढ्यो म्याथ्स गाह्रो लागेको छ भने हुन त सबैलाई त लाग्दैन, सबैलाई लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ। अब त्यो भयो भने के गर्ने भन्दा तिमीहरूले आफूलाई जे गाह्रो लाग्यो फर्स्ट अफ अल तिमीहरूले चाहिँ के गर भन्दा आफूले आफूलाई नै क्वेसन गर, मलाई कति मार्क्स चाहिन्छ, म किन पढिरहेको छु, मैले साइन्स किन पढिरहेको छु र के म पढ्नुपर्ने आवश्यकता थियो र कि बाध्यता थियो। र कसैको त बाध्यता पनि हुनसक्छ है, बाध्यता भए तापनि अब तिमीले एज अ लाइफ हो, लाइफको रेसमा तिमीले कुनै चिजलाई चाहिँ नहुँदा नचाहँदा नचाहँदै पनि एक्सपेक्ट चाहिँ तिमीले एक्सेप्ट चाहिँ गर्नुपर्छ। त्यही भएर एक्सेप्ट गर र पढाइलाई चाहिँ अगाडि बढाऊ है। हामी पर्सनल्ली चाहिँ हामीलाई पनि के मलाई पर्सनल्ली के बन्छु भन्दा नथाहा पाउँदै पनि मैले त साइन्स फिल्ड चुज गरेर मैले अगाडि पढ्न थालेँ त, र ओभरअल ऱ्याङ्क नै आइरहेको छ, राम्रै मार्क्स पनि आएको छ। त्यो किन अब एउटा फिल्ड त आइसक्यो, यसलाई राम्रोसँग दिउँ न, यसलाई किन झाडा पाराले चाहिँ दिने, इफोर्ट राम्रो दिउँ न, मैले पढ्न आएको हो, पढ्न आइसकेपछि त इफोर्ट त दिउँ न भनेर चाहिँ तिमीहरूले सबैले चाहिँ आफ्नो इफोर्ट चाहिँ देऊ है। पढाइलाई आफ्नो इफोर्ट चाहिँ देऊ। 11 हुन हो, 11मा त बोर्ड हुँदैन, केही हुँदैन भन्दा पनि तिमीले हेऱ्यौ भने यही म्याथ्स बुक हो, म्याथ्स बुकमा तिमीले यो सरहरूले नि भनिसक्नु भयो होला, 10-12 चोटि त भनिसक्नुभयो, आरपी सर पिएस सरले भनिसक्नुभयो होला, यो डेरिभेटिभ इन्टिग्रेसनको सबै कुरा चाहिँ के 12मा त्यही पढ्ने हो क्या, हामीले त्यही पढ्ने हो। दुई चारवटा हाम्रो साइन्सको बानी नै हो, साइन्स पढ्दाखेरि बानी नै हो, एउटा क्वेसनलाई घुमाइदिने र क्वेसनलाई कम्प्लेक्स पारिदिने त साइन्सको एउटा मेन मोटो नै हो क्या। एउटा सानो चिजलाई पनि कम्प्लेक्स बनाएर चाहिँ ठुलो देखाइदिने चाहिँ यो साइन्सको मोटो नै हो। त्यही भएर कम्प्लेक्स पारेर नै यही 11को कुरालाई चाहिँ तिम्रो 12मा देखाइएको छ, कम्प्लेक्स पारेर देखाइदिएको छ। त्यही भएर तिमीहरूले यहाँ चाहिँ आफ्नो बेस बनाऊ है। तिमीले अहिले पनि जसको बेस राम्रो हुन्छ त्यसले नै राम्रोसँग 12को बोर्डमा चाहिँ एटेन्ड गर्न सक्छ, आफ्नो पढाइलाई चाहिँ राम्रो दिन सक्छ। यदि तिम्रो 10को बेस राम्रो छ भने 11 राम्रो हुन्छ, यदि तिमीले 11को बेस राम्रो बनायो भने 12 राम्रो हुन्छ। त्यही भएर यो ओभरअल 12को 11को रिजल्ट त चाहिँदैन भन्दा पनि 11ले चाहिँ एज आफ्नो बेस बनाऊ है, बेस बनाएर चाहिँ पढ्न थाल र आफूले चाहिँ घरमा चाहिँ कम्तीमा 1 घन्टा चाहिँ टाइम देऊ है, कम्तीमा 1 घन्टा चाहिँ जसरी नै टाइम देऊ। कलेजमा जे गर, गफ गर, जे गर त्यो मतलब भएन, ध्यान देऊ नदेऊ मतलब भएन, तर ध्यान दिएन भने आफूसँग ब्याकअप प्लान हुनुपर्छ। जहिले पनि प्लान ए प्लान बी लिएर चाहिँ पढ्न आउनुपर्छ। यदि तिम्रो प्लान एले म आज कलेजमा कहाँ पढ्छु भनेर आयो, प्लान ए थियो, पढ्दा पढ्दै साथीसँग कहाँको कुरा गर्दा गर्दै त्यो दुनियाँमा गएर दिनभर त्यसमै कट्छ। त्यसपछि प्लान बी एक्जिक्युट गर्नुपर्छ। प्लान बी भनेको चाहिँ घरमा गएर आज जे पढेछ त्यसलाई चाहिँ रिपिट गर्ने। त्यो गरेनौ भने तिमीहरू एक दिन पछाडि बन्छौ, भोलिपल्ट पछाडि बन्छौ, पर्सिपल्ट पछाडि बन्छौ, आखिरमा हुँदा हुँदै एनजी आउँछ। 75 मार्क्सको क्वेसन के अरे क्वेसनमा जब 5 मार्क्स लेखेर आउँछौ, 5 मार्क्स आउँछ, घरमा गएर रुनु मात्र पर्छ। त्यही भएर तिमीहरूले आफूले आफूलाई चाहिँ प्रिपेयर गर है। र क्लासमा जे गरेर तापनि एकजना फेसन उदास कसैले चिनेको छौ हाम्रै यहाँ कलेजमा, फेसन उदास चाहिँ मेरै सेक्सनमा, हाम्रै सेक्सनमा पढ्ने एकजना दाई हुनुहुन्छ, यहाँ त आउनु भएन, कसैले चिन्नु भएको छ भने उहाँको ऱ्याप तिमीले हाम्रै साउथ वेस्टर्नको अफिसियल पेजमा पनि सुनेको छ होला, ताप्लेजुङको केटो साउथ वेस्टर्नमा भन्ने सुने हो कि नै है। त्यसपछि त्यो उस चाहिँ क्लासमा कहिले पनि धेरै जसो तिमीले उसलाई देख्दाखेरि त यो त त्यत्तिकै लफङ्गा होला भन्छौ होला, तर actually he is a third boy of our college है। ऊ जति नै क्लासमा एब्सेन्ट भए तापनि उसलाई थाहा छ क्या, म पढ्न आएको हो, मैले पढ्नुपर्छ, मेरो रेस्पोन्सिबिलिटी छ, घरले मलाई यति एक्सपेक्ट गरेर आएको छ, मेरो घरमा बाबुआमाले मेरो छोरछोरी पढ्छ भनेर आएको छ, र हाम्रो एज अ चिल्ड्रेन प्यारेन्ट्सको दायित्व पुरा गर्नु पनि हाम्रो कर्तव्य हो। त्यही भएर प्यारेन्ट्सको आशा चाहना पुरा गर्ने पनि हाम्रो चाहिँ के हो, दायित्व हो, कर्तव्य हो। त्यही भएर त्यो पुरा गर्नको लागि चाहिँ आफू लागि पर्नुपर्छ। र केही सब्जेक्ट गाह्रो लागेको छ भने चाहिँ त्यो सब्जेक्टलाई धेरै प्रायोरिटी देऊ। र मभन्दा पनि अब तिमीहरूलाई चाहिँ सब्जेक्ट वाइज कसरी जाने, टाइम म्यानेज कसरी गर्ने, र फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, त्यसपछि बायो पढ्ने, अथवा बायो त हामी बायो ग्रुपको भएनौँ, त्यही भएर त्यही पनि सबै सब्जेक्ट त्यसरी नै पढ्न सकिन्छ। र इच सब्जेक्टलाई कसरी फोकस गर्ने मैले भन्दा पनि यो कलेजकै टपर फर्स्ट बोयले नै भन्दा राम्रो हुन्छ।
धेरै मोटिभेसन भयो जस्तो छ। अब मैले के भन्नु पर्यो अब भन्ने कुरा उसले धेरै नै भनिसक्यो है। अब तिमीहरूलाई के क्वेसन छ भने सोध न, अब के जान्नु मन छ भने टाइम टेबल मेरो कस्तो हुन्छ सोध्नु छ कसैलाई, टाइम टेबल कस्तो हुन्छ? राति 1 बजे उहीसँग म फुटबल म्याच हेरेर बसिरहेको हुन्छु। टाइम टेबल यति समेत हुन्छ कि, टाइम टेबल यति समेत हुन्छ, टाइम टेबल मलाई मतलबै लाग्दैन। त्यो पनि कुराहरू चाहिँ ह्यानत्यान गरेर मिलाएर आउँछु। अब घर गयो झ्याउ लाग्छ, कहिलेकाहीँ सुत्दिन्छु छिटो, अनि बिहान हल्का छिटो, अब निन्द्रा त 12 घन्टा नि कहिलेकाहीँ सुत्दिन्छु, कहिलेकाहीँ छिटै उठेर पनि हिजो के के पढाइ भयो त भनेर त्यो रिभाइज चाहिँ गरिरहेको हुन्छु। सक्छौ भने बिहान छिटै उठेर हल्का हल्का पढाइमा के जान्नु मन छ, कुनै टपिक त नभनौँ, कुनै सब्जेक्टको बारेमा के यो
जानेकै छैन, कुनै सब्जेक्ट अब बुझेकै छैन भने चाहिँ तिमीहरूले के गर्न सक्छौ? त्यही भएर हाम्रो यो आजको प्रोग्राम नै के छ अरे, स्टुडेन्ट एज अ ट्युटर है। हामी चाहिँ ओभरअल हामी 12कै स्टुडेन्ट हो, भर्खर अस्ति भर्खर त 11 दिएर बसेका हौँ, हामीलाई अलिअलि त 11को नि याद छ। त्यही भएर हामीले चाहिँ के गर्न सक्छ, तिमीहरूलाई फ्रेन्डली वेमा क्या, तिमीहरूले कसैले ट्युसन पढाएछौ कि नै, ट्युसन पढाएछौ भने ट्युसनमा चाहिँ तिमीहरूले ओपनली कोही छ अथवा छ भने अब रिएक्जाम हात उठाउन त नलाउ है, तिमीहरू आफूले आफूलाई मनन गर।
हात उठाउनु पर्दैन।
फेल भएकोलाई हामीले एक्सपोज गरेर उनीहरूलाई नराम्रो देखाउने नै होइन, आफूले आफूलाई चाहिँ म फेल भएको है भनेर चाहिँ आफूले आफूलाई मनन गर। र फेल हुनु भनेको ठुलो कुरो होइन क्या, त्यो चाहिँ तिमीहरूको चाहिँ नेग्लिजेन्ट नै हुनसक्छ एउटा है। र तिमीहरूलाई चाहिँ अब कसैलाई चाहिँ फेरि जान्दै नजाने नै हुनसक्छ। तिमीहरूले तारे जमिन पर त हेरे होला त, कसैले हेरेछ ABCD टाउकोभन्दा माथिबाट गएको भिजुअली नै देखा हुन्छ नि, कसैलाई चाहिँ त्यस्तो पनि हुन त सक्छ होला है। र त्यो अब त्यस्तो भयो भने चाहिँ के गर्ने भन्दा प्रायोरिटी अर्डर सेट गर, जसमा फेल भएको छ अथवा जसमा मार्क्स कम आएको छ त्यसमा चाहिँ धेरै प्रायोरिटी देऊ, त्यसलाई चाहिँ धेरै फोकस गर्ने काम गर है। ल अब तिमीहरूले फिजिक्समा फेल भयो, फिजिक्सलाई अब के गर, मेनली फिजिक्सलाई चाहिँ दिनको अरू सब्जेक्टलाई दिने भन्दा धेरै टाइम दियो क्या है। अब दिनै सक्दैनौ भने चाहिँ त्यो तिम्रो कुरा हो, तिमीले आफूले आफूलाई नै तल धकेलिरहेको छौ। यो रेसमा चाहिँ यो क्लास चाहिँ तिमी एज अ ओभरअल कम्पिटिसन भन्दा पनि यो ओभरअल लाइफको चाहिँ रेसमा भागिरहेको छौ। तिमीहरूलाई थाहा नै छ होला, कति लाइनहरूमा नि इन्स्टाग्रामको रिलमा नि यो लाइफको रेस हो भनेर आइरहेको हुन्छ र त्यही रिपिट गर्न लाग्यो, त्यो चाहिँ राम्रै लागेको लाएर रिपिट गर्न लागेको हो। त्यही भएर यो रेस हो, यदि तिमीहरू एउटामा पछि पऱ्यौ भने तिमीलाई उछिल्ने धेरैजना छन्, तिमीलाई नेपालमै यही क्लासमा उछिल्ने 50 यो लगभग 500 जना 600 जनाको स्टुडेन्टमा तिमीहरूको 11मा 600 जनाको स्टुडेन्टमा तिमी एकजना एउटा सब्जेक्टमा ब्याक भयो भने तिमीलाई कतिले उछिल्छ, 600 जनाले उछल्छ अथवा 500 जनाले उछिल्छ। त्यही भएर तिमीहरूलाई के गर, आफूले आफूलाई चाहिँ त्यो रेसमा चाहिँ क्यापेबल इनफ चाहिँ बनाऊ क्या है। अब जहिले पनि हाँसी मजाक गरेर चाहिँ चल्दैन। क्लासमा म सबभन्दा हाँसी मजाक गर्ने मान्छे चाहिँ म पर्छु, क्लासमा जहिले पनि गफमै उडाइदिने मान्छे म पर्छु। तर मलाई थाहा छ क्या, एक्चुअली गफ क्लासमा हाँसी मजाक गरेर उडाएर मान्छेलाई गफ गरेर उडाएर त्यत्तिकै भनेर हिँडेर काम छैन भन्ने चाहिँ मलाई थाहा छ। त्यही भएर घरमा पढ्नु पऱ्यो क्या, क्लासमा जे गर र पढाएको बेला चाहिँ फोकस गर क्या। सबभन्दा ठुलो ठुलो कुरो चाहिँ फोकस हो क्या। तिमीले एउटा कुरालाई जति धेरै फोकस गर्यौ नि त्यति धेरै नै राम्रो हुने हो क्या है। पढाएको बेला चाहिँ फोकस गर। एउटा मैले फिल गरेँ हाम्रो 11मा चाहिँ कस्तो थियो, साथीहरू के थिए भन्दा जसको पिरियड भए तापनि गफ हानिदिने, अनि गफ हानिदिने, जब आए पनि गफ हानिदिने, हल्लामा उडाइदिने, फोकस नहुने। र जसले फोकस दियो त्यो मान्छे राम्रो भयो, र जसले फोकस दिएन नि 11बाट तिमीहरूलाई 12मा जाँदा फेरि सेक्सन मर्ज हुन्छ, उनीहरू अर्को सेक्सनमा गए, पछाडि धकल्ले। किन? उनीहरूलाई त्यो गफमा भुल्दा भुल्दै उनीहरूलाई के भएछ भन्दा पढाइ त सेकेन्ड अप्सन हुन पुगेछ क्या। एक्चुअली हामी यहाँ त पढ्नको लागि हो त, त्यही भएर पढाइलाई चाहिँ फर्स्ट अप्सनमै राख, जहिले पनि फर्स्ट अप्सनमै राख। जति नै गफ गरे तापनि पढाइलाई चाहिँ फोकस एउटा क्लास, यस्तो क्लास बनाऊ जहाँ चाहिँ तिमीहरू एकअर्कामा सिक्छौ, एउटा साथीले अर्कोलाई सिकाउँछ है। तिमीहरूले 10मा पनि कसैको चाहिँ आफ्नो एक्सपिरियन्स होला, मेरो चाहिँ धेरै छ। म अहिले पनि ओपनली भन्छु कि मैले 10मा टिचरले पढाएको भन्दा मैले मेरो साथीबाट चाहिँ धेरै सिकेँ क्या, मलाई साथीले धेरै पढायो क्या है। तिमीहरूको लाइफमा पनि त्यही हुन्छ। तिमीहरू के हुन्छ भन्दा लाइफमा पनि तिम्रो साथीले जति धेरै तिमीलाई सिकायो नि, तिमी जसको सङ्गतमा हिँड्यौ नि त्यसरी नै तिमी त्यही सङ्गतमा चाहिँ तिमी हुर्कन्छौ, त्यही सङ्गतमा चाहिँ तिमी बस्छौ। त्यही भएर एउटा पढाइको माहौल चाहिँ सेट गर। हाँसी मजाकको माहौल ठिकै छ, गफ गर्ने माहौल ठिकै छ है, साथीहरूसँग चल्ने क्लासमा ध्यान नदिने माहौल ठिकै छ, तर ओभरअल्ली साथीहरू यस्तो हुनुपर्छ कि जसले हाँसी मजाक नै गरोस् तर पढाइमा पनि उत्तिकै हेल्प गरोस् क्या।
हाँस्दाखेरि मात्र, रमाउँदाखेरि मात्र, कसैलाई हान्दाखेरि मात्र आउने साथी भएर भएन क्या। साथीहरू चाहिँ यस्तो हुनु पऱ्यो जसले चाहिँ पढ्दाखेरि पनि सँगै आउनु पऱ्यो क्या। त्यसरी चाहिँ एउटा ओभरअल क्लास एक वर्षसम्म तिमीहरू यसरी नै बस्छौ, एउटै साथीहरूसँग बसिरहन्छौ। त्यही भएर क्लासलाई चाहिँ त्यसरी डेभलप गर, जुन चाहिँ हामीले फेरि 11मा गर्न पाएका थिएनौँ, किन भन्दा त्यस्तै थियो माहौल। तर तिमीहरूले आफूले चाह्यौ भने चाहिँ सल्भ गर्न सक्छौ। त्यही भएर तिमीहरू फर्स्ट प्रायोरिटी अर्डरमा चाहिँ आफ्नो एजुकेसन राखेर चाहिँ अब जति नै इसिए सिसिएमा चाहिँ तिमीहरू गए तापनि तिमीहरूलाई थाहा छ होला, इसिए सिसिएमा सबभन्दा धेरै नोटिसहरू भन्न आउने मान्छे नै हामी नै पर्छौँ। तिमीहरूले याद गरेका छौ कि छैनौ, हामीले धेरैजसो क्लबहरूको नोटिस भन्न पनि हामी नै आएका छौँ र तिमीहरू क्लबमा कोही आयो छौ भने पनि क्लबको सबभन्दा ठुल्ठुलो पोस्टमा हामी नै छौँ है। अब हामीले कसरी गरेका छौँ भने हामीलाई थाहा छ एज अ स्किल, लाइफको स्किल डेभलप गर्नको लागि क्लब चाहिन्छ, एक्स्ट्रा करिकुलम एक्टिभिटिज चाहिन्छ, तर ओभरअल आफूलाई प्रुभ गर्नको लागि तिम्रो मार्कसिटमा एनजी छ तर तिमीलाई इसिए सिसिएमा छ भने तिमीलाई धेरैजसो एक्सपेक्टेसन चाहिँ राख्दैन क्या है। त्यही भएर ओभरअल आफ्नो परिवार आफ्नो समाजको लागि चाहिँ एउटा बाध्यता भनेर नै है, एज अ ओभरअल 12 त जसरी नै पास त गर्नै पर्छ नि है, कि म त पास नगरे नै हुन्छ भन्ने जस्तो भएको छ कसैलाई नै छैन होला है, मलाई जहाँसम्म लाग्छ कसैलाई छ र यो 12 त पास नगरे नै हुन्छ नि, कसैलाई छ र छैन नि है। त्यही भएर 12 पास गर्नुपर्ने सबैको एउटा फर्स्ट प्रायोरिटी नै हो। त्यही भएर 12 पास गर्नको लागि चाहिँ लागि पर, त्यसको लागि आफ्नो बेस बिल्डअप गर्नको लागि चाहिँ अहिले लागि पर। बेस बिल्डअप गरिसकेपछि तिम्रो यो बेसमा रहेर चाहिँ यो ह्याबिटमा रहेछ र चाहिँ तिमीहरू 12मा चाहिँ अझ राम्रो भएर उत्रिनेछौ। र जसको चाहिँ अब फेल भएका छौ तिमीहरूलाई चाहिँ अझै धेरै भन्छु, आफूले आफूलाई मनन गर, म किन फेल भएँ भन्ने कुरा चाहिँ पहिला आफूले लिस्ट आउट गर। बा म पढ्दै पढिनँ कि, मैले पढाइलाई नेग्लिजेन्ट गरेँ कि, मलाई 11को हावा लाग्यो कि, मलाई साथी सङ्गतको हावा लाग्यो कि, त्यो आफूले फिल गर। आफूले फिल गरिसकेपछि सबभन्दा ठुलो कुरो प्रब्लम आइडेन्टिफाई तिमीहरूले पढाइ नै होला। ओबिटी कसैले पढ्यो र यहाँ OBT occupation business and technology होइन, त्यही होइन हो, त्यसमा तिमीहरूले प्रब्लम सल्भिङ स्किल भनेर पनि पढ्यो होला होइन। सो मैले चाहिँ एक वर्ष पढेको पाठ हो, तर मलाई सबभन्दा धेरै याद आउने त्यही छ क्या पाठ नै, प्रब्लम सल्भिङ स्किल। त्यसमा चाहिँ के थियो, प्रब्लम सल्भ हुने सबभन्दा प्रब्लमको आइडेन्टिफाई नै त्यस प्रब्लम सल्भिङ स्किल भनेको भन्नाले 50% अफ the प्रब्लमको सल्भ चाहिँ के भएर हुन्छ, प्रब्लम आइडेन्टिफाई भएर हुन्छ क्या। त्यही भएर आफू किन फेल भएको छु आइडेन्टिफाई गर, त्यही अनुसार तिमीले चाहिँ के गर, 50% तिम्रो प्रब्लम आइडेन्टिफाई भइसक्यो है, प्रब्लम सल्भ भइसक्यो, आइडेन्टिफाई गरेर नै प्रब्लम सल्भ भइसक्यो र 50% चाहिँ तिमीले के गर, त्यही अनुसार पढ्न थाल। र अब के हुन्छ भन्दा पढाइरहँदाखेरि चाहिँ तिमीले आफ्नो प्रब्लमलाई चाहिँ एक्सप्रेस गर्न नसकेका हुन्छौ। अहिले पनि तिमीहरू धेरै जसो मान्छेले तिमीहरूसँग प्रब्लम छ तर तिमीहरूले हामीलाई भन्दैनौ क्या है, अझ सरहरूभन्दा हामीलाई भन्न सक्छौ भनेर हामी आएको तर भन्दैनौ। अब के गर्छौ त, त्यो प्रब्लम लुकाएर त भएन। त्यही भएर अब एज अ टेक्नोलोजीलाई नै हेल्प लिग क्या है, प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ तिमीले अहिले एआईको जमानामा एआई यस्तो डेभलप भइसक्यो कि तिम्रो प्रब्लमलाई एकदम सजिलो तरिकाले अथवा एकदम इफेक्टिभ तरिकाले सल्भ गर्नको लागि चाहिँ तिमीलाई एआईले नै हेल्प गर्छ क्या है। सो के गर, यदि तिमीलाई यहाँनिर सोध्न नसकेको प्रब्लम मनमा सोधौँ सोधौँ लागेको छ तर सोध्नै सकेको छैन भने त्यस्तो प्रब्लम छ भने के गर, जाऊ च्याट जिपिटीलाई सबै प्रम्प्ट देऊ, प्रम्प्ट भन्दा पनि आफ्नो प्रब्लम सेयर गर। प्रब्लम दिइसकेपछि तिमीलाई रिसर्चले नै भनेको छ अरे क्या, अहिले युथ्सहरू मेनली अब त जेनजी भन्ने शब्द युज गरौँ होइन, जेनजीहरूले चाहिँ आफ्नो प्रब्लमलाई चाहिँ देखाउनको लागि, आफ्नो प्रब्लम सल्भ गर्नको लागि र आफ्नो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गर्नको लागि, केही दुःख लागेको छ, केही समस्यामा उल्झेको छ भने त्यो समस्याबाट बाहिर आउनको लागि चाहिँ अलमोस्ट धेरै जसो के युज गर्छ अरे, एआई युज गर्छ अरे क्या है। सो तिमीहरूले पनि एआईलाई चाहिँ एज अ ओभरअल त्यो टेक्नोलोजीलाई चाहिँ त्यही अनुसार युज गर्दै जाऊ, आफ्नो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि युज गर्दै जाऊ। र अब पढ्न सकिएको छैन, सुन्न सकिएको छैन भने चाहिँ फोकस चाहिँ डेभलप गर्ने काम गर र त्यो डेभलप गर्ने काम एउटा तरिका भनेको को कोलाई थाहा छ? पोमोडोरो टेक्निक्स भन्ने कसैले सुनेको छ? पोमोडोरो टेक्निक्स भन्ने उ त्यो बहिनीले मुन्टो होला है, ल ठिकै छ। त्यो भनेको चाहिँ के हो भन्दा तिमीहरूले एउटा पोमोडोरो होइन, अनि त्यो चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ तिमीले ओभरअल हाम्रो माइन्ड के हुन्छ भन्दा एउटै कुरामा लागि पर्यो, अहिले पनि तिमीहरूलाई बोर भइसक्यो होला क्या है, कसैलाई बोर भइसकिसकेको छ है। र हुन्छ भन्दा अब त्यस्तो बोर किन बोर भएको, लामो समयसम्म एउटै कुरा सुनिराख्दाखेरि बोर भयो, एउटै कुरा गरिराख्दाखेरि बोर भयो। अब त्यसलाई चाहिँ कसरी बोर्डम हटाउने भन्दाखेरि पोमोडोरो टेक्निकले चाहिँ के भन्छ भन्दा तिमी 20 मिनट पढ, 20 मिनट पढिसकेपछि 5 मिनटको ब्रेक लिग है। 20 मिनट पढेर 5 मिनटको ब्रेक लिँदाखेरि तिम्रो माइन्ड चाहिँ के हुन्छ, रिफ्रेस हुन्छ क्या है, तिम्रो माइन्ड रिफ्रेस हुन्छ र फेरि 5 मिनटपछि चाहिँ फेरि पढ्न आऊ, फेरि 20 मिनट पढेर 5 मिनट पढ्छु एकछिन हेर्छु भनेर 10 मिनट, 10 मिनटलाई 15, 15लाई 20, त्यसपछि दिनैभर लाने होइन क्या। त्यसरी चाहिँ आफ्नो 20 मिनट 5 मिनट 20 मिनट 5 मिनट गरेर चाहिँ के गर भन्दा पोमोडोरो टेक्निक अपनाएर चाहिँ आफूलाई चाहिँ फोकस राख्न है। सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा अघि मैले फेसनको उदाहरण दिइसकेँ, उसले के गर्छ पढ्दा फेरि 100% फोकस दिन्छ क्या। उसले जति जे गरे तापनि बुक अगाडि भएपछि उसको बाल मतलब भएन क्या, कसले के गर्यो जसले जे गरे पनि बाल मतलब भएन। ऊ बुकमा पढेपछि यो कुरा पढ्नै पर्छ, यो कुरा मैले बुझ्नै पर्छ भनेर चाहिँ लागि पर्छ र उसले हामीभन्दा पनि धेरै जसो ट्रिक्स उनलाई थाहा हुन्छ क्या। यो बुक पढ्दाखेरि उसलाई सबभन्दा धेरै ट्रिक्स, यो सब्जेक्टलाई कसरी लिने, यो सब्जेक्टको सबभन्दा ट्रिक पोइन्ट कहाँनिर हो, कुन चाहिँ सबभन्दा धेरै याद गर्नुपर्छ, त्यसरी चाहिँ तिमीहरूले चाहिँ के गर्छौ, उसले चाहिँ धेरै याद गरेको हुन्छ है। र अब फिजिक्सको तिमीहरूलाई अहिले त के भएको छ भन्दा हामी साइन्स पहिला पढिरहँदाखेरि चाहिँ मेनली के थियो, हामीले साइन्समा चाहिँ सबै ओभरअल टपिकहरू पढ्थ्यौँ, डेरिभेसन हुन्थेन, what is science भन्ने जस्तो क्वेसन आउँथ्यो, what is physics भन्ने जस्तो क्वेसन आउँथ्यो, what is heat, what is energy भन्ने जस्तो क्वेसन आउँथ्यो, त्यसको एन्सर दियो हुन्थ्यो। अहिले त what is energy, derive the expression of kinetic energy भनेर आउँछ है। सो अब तिनीहरूलाई चाहिँ के गर्छौ भन्दा अहिले त धेरै जसो के छ, डेरिभेसन छ त है। तिमीहरूलाई हलुवा, दिमागको हलुवा बनाउने डेरिभेसनले होला है। सो डेरिभेसनलाई चाहिँ कसरी याद राख भन्दा मैले चाहिँ यो मान्छेसँग चाहिँ सिकेको हो है। यो मान्छेले चाहिँ के गर्छ भन्दा उसले चाहिँ सधैँ एउटा डेरिभेसन भयो नि, त्यो डेरिभेसनको चाहिँ ब्लक ब्लक डिभाइड गर्छ क्या। डेरिभेसनलाई चाहिँ एउटा बुकको अब कुनै डेरिभेसन छ भने निकाल है, त्यो डेरिभेसनलाई चाहिँ मैले यो म्याथ्सको डेरिभेटिभ भने होइन है, फिजिक्सको डेरिभेसन भनेको कुनै पनि फर्मुला डेरिभेसन भन्ने हुन्छ नि। अब के अरे हाम्रो length, change in length delta L is equals to के थियो फर्मुला है, त्यो चेन्ज इन लेन्थ एफ के अरे लिनियर एक्सपान्सन, क्युबिकल एक्सपान्सनहरू छ नि, तिनीहरू अब कसरी याद राख्छौ भन्दा तिमीहरूले ब्लकमा डिभाइड गर क्या, र त्यहाँबाट एउटा मेन पोइन्ट, एउटा मेन भनेको त फर्मुला डिराइभ भयो। र के हुन्छ भन्दा हामीले घोक्न खोज्छौँ त्यस्तो डेरिभेसन, र घोक्दा घोक्दै के हुन्छ भन्दा एबिसी घोक्दाखेरि सिबिए बन्छ, के लेख्यो के लेख्यो हुन्छ क्या। घोकेर आयो दिमागमा आउँदा आउँदै एक्जाममा लेख्न लायो, ला यसपछि के गर्ने हुन्छ क्या। के गर भन्दा तिमीहरूले ब्लकमा डिभाइड गर, डेरिभेसनलाई चाहिँ ब्लकमा डिभाइड गर र एउटा मेन पोइन्ट चाहिँ याद राख्ने काम गर क्या। एउटा मेन पोइन्ट तिन, ल एउटा डेरिभेसन भयो, त्यो डेरिभेसनलाई चाहिँ तिनवटा ब्लकमा डिभाइड गर्यौ, तिनवटा ब्लकमा डिभाइड गरिसकेपछि एउटा ब्लकको चाहिँ एन्ड पोइन्ट याद राख, अर्को ब्लकको एन्ड पोइन्ट याद राख, त्यसपछि अर्को ब्लकमा त फर्मुला आइहाल्यो है। सो त्यसरी चाहिँ एउटा डेरिभेसनलाई चाहिँ ब्लक ब्लकमा याद राखेर त्यसको मेन पोइन्टलाई चाहिँ एउटा ब्लकको मेन पोइन्टलाई चाहिँ याद राखेर चाहिँ त्यसरी चाहिँ डेरिभेसन पढ्न खोज। त्यो भयो भने चाहिँ के हुन्छ भन्दा तिमीले आएर हत्तै बिर्सिहाल्यो, सबै घोकेको थियौ, एउटा स्टेप बिर्स्यौ भने पनि त्यो ब्लक याद राखेर चाहिँ तिमीले अगाडि पछाडिको स्टेप याद राख्न सक्छौ क्या। सो डेरिभेसन पढाएको छैन, वुर्ट्ज रियाक्सन पढिभएको छैन भने ल ठिकै छ। तिमीहरूले अब अर्ग्यानिकमा त अहिलेको 11को अर्ग्यानिकमा त नाम मात्र कण्ठ राख्दै नै पुग्यो है, आइयुपिएसी नेम याद राखिसकेपछि पुग्यो, त्यसले अलमोस्ट धेरै जसो मार्क्स कभर गर्छ। त्यही भएर त्यसरी चाहिँ क्लासमै याद राख्ने काम गर क्या है अर्ग्यानिकको चाहिँ। अनि इनअर्ग्यानिकको चाहिँ के छ भन्दा इनअर्ग्यानिकमा चाहिँ अब मेनली अब त्यहाँनिर चाहिँ अब एक्सट्र्याक्सनको कुरा आउँछ। सबभन्दा धेरै सोधिने प्रश्न भनेको चाहिँ के हो? मेटलर्जी। मेटलर्जीबाट तिमीहरूलाई सबभन्दा धेरै सोधिने प्रश्नहरू एक्सट्र्याक्सनहरूको कुरा आउँछ है। मेटलर्जीको त्यो प्रोसेसहरू है, क्याल्सिनेसन, त्यसपछि क्रसिङ एन्ड पल्भराइजेसन, तिनीहरू छ नि। त्यसरी चाहिँ इनअर्ग्यानिकको चाहिँ मेनली यादै राख्नुपर्छ, केमिकल रियाक्सनहरू इनअर्ग्यानिकको याद राख्नुपर्छ। र फिजिकल त फेरि के छ भन्दा फिजिकल केमिस्ट्री चाहिँ मेनली हामीले 11 ए 10मा त्यही न्युमेरिकलहरू पढाए जस्तै हुन्छ क्या, युनिटरी मेथड सल्भ गरे जस्तो नि हुनसक्छ है कसैलाई चाहिँ। फिजिकल केमिस्ट्री चाहिँ तिमीहरूले युनिटरी मेथड त पढ्यो होला त 9 10मा है, युनिटरी मेथड सल्भ गरे जस्तो नै हुन्छ। तर तिमीहरूलाई के चाहियो, मेनली फोकस हुनु पर्यो। फोकस भइसकेपछि अनि म्याथ्सको चाहिँ अब तिमीहरूलाई भन्नुपर्दाखेरि म्याथ्समा इन्टिग्रेसन र डेरिभेटिभ्स पढिसकेपछि अलमोस्ट धेरै कुरा कभर गर्छ। ल, त्यही धेरै कुरा कभर गर्छ। त्यसपछि चाहिँ तिमीहरूले म्याथ्समा नि इन्टिग्रेसन डेरिभेटिभलाई मेनली फोकस गरेर 11 12मा चाहिने त्यही हो, र अरू सब्जेक्टलाई नै त्यसरी नै लैजाऊ। त्यही भएर अब प्रायोरिटी अर्डर सेट गर। एउटा सब्जेक्टमा तिमी यदि नराम्रो छौ भने पहिला आफ्नो गोल सेट गर है, म पढ्न किन, सबैको आफ्नो हुन्छ त। ल म 4 GPA ल्याउन पढ्छु भनेर भन्न सक्छु, तिमी 3.96 ल्याउँछु भनेर पढ्न सक्छ, कोही 3.5 ल्याउँछु भनेर पढ्न सक्छ। पहिला आफ्नो गोल सेट गर। गोल सेट गरिसकेपछि चाहिँ त्यही अनुसार चाहिँ तिमीहरू पढ्न थाल र त्यति भयो भने चाहिँ तिमीहरूले के गर्छौ, आफ्नो प्रायोरिटी अर्डर जसमा नराम्रो छ त्यसलाई नै माथि लैजाऊ। त्यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ, आफूलाई चाहिँ चेन्ज भएको चाहिँ फिल गर्न सक्छ। तर तिमीहरूले चाहिँ आफ्नो लाइफमा चाहिँ अपनाउनु पर्यो, त्यति मात्र हो है त।